Otish.com. Learn anywhere, anytime.
Okay साथीहरू, पुनः नमस्कार। हामीले विभिन्न विषयवस्तुको बारेमा छलफल गर्दै गऱ्यौँ। आज हामीले सेवाग्राही गुनासो व्यवस्थापन सम्बन्धी टपिक्सको छलफल गर्छौँ। सेवाग्राही गुनासो व्यवस्थापन के हो त साथी हो? सेवाग्राही गुनासो व्यवस्थापन। आज हामीले चाहिँ सेवाग्राही गुनासो व्यवस्थापनको बारेमा छलफल गर्छौँ। यो तपाईँहरूको 1.4 मा अर्थात् 1 पोइन्ट कति त 1.4 मा छ सेवाग्राही गुनासो व्यवस्थापन। साथी हो, आज हामीले चाहिँ यो सेवाग्राही गुनासो व्यवस्थापनमा के के विषयवस्तु समेट्छौँ त भन्दा एक नम्बरमा त हामीले यसको परिचय के हो भन्नेतिर लाग्छौँ। सेवाग्राही गुनासो व्यवस्थापन भन्नाले के बुझिन्छ त, त्यसको हामीले परिचयतिर लाग्छौँ एक। त्यसपछि साथी हो, हामीले त्यसका चाहिँ के हो, त्यसका विशेषताहरू के हुन्छन् त, यसका विशेषता के हुन् त, सेवाग्राही गुनासो व्यवस्थापनका विशेषतातिर जान्छौँ साथी हो। त्यसपछि आएर हामीले सेवाग्राही गुनासो व्यवस्थापन गर्ने विधि के हो त साथी हो, विधि, सेवाग्राहीको गुनासो व्यवस्थापन गर्ने विधिहरू के के छन् त, कस्ता विधि छन् त, कुन विधि अवलम्बन गर्न सकिन्छ त, कुन विधि अवलम्बन गरेर अगाडि बढ्न सकिन्छ त भन्ने पाटोतिर लाग्छौँ साथी हो हामी। त्यसपछि आएर हामीले चाहिँ मेन यसको पाटो उद्देश्य, सेवाग्राही गुनासो व्यवस्थापनको मेन उद्देश्य के हो, हामी त्यो उद्देश्यतिर लाग्छौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो साथी हो। हामीले चाहिँ यसका चाहिँ उद्देश्य जान्दा हामीले 11वटा प्रश्न अर्थात् 11-12वटा प्रश्न उत्तर जान्ने त्यो तपाईँहरूले देखिसक्नु भएको छ। त्यो के हो त भन्दा उद्देश्य जान्दा हामीले उद्देश्य, कार्य, महत्त्व, भूमिका लगायतका ती उद्देश्यहरू तपाईँले जान्नुहुनेछ। अर्को के हुने साथी हो, सेवाग्राही गुनासो व्यवस्थापन नहुँदा के त, नहुँदा आइपर्ने के, आइपर्ने समस्याहरू, आइपर्ने समस्या अर्थात् कठिनाइहरू किन हुँदा त सेवाग्राही गुनासो व्यवस्थित नहुँदा आइपर्ने समस्या। समस्या त आइपर्ला नि, सेवाग्राही गुनासो व्यवस्थापन गर्यो भने समस्या आउँदैन, सेवाग्राही गुनासो व्यवस्थापन भएन भने विभिन्न खालका समस्याहरू आउन सक्छन्। ती आउने समस्या के सम्बन्धी पनि हामी आज छलफल गर्छौँ। अर्को के हो भने साथी हो, सेवाग्राही गुनासो व्यवस्थापन गर्नका लागि चाहिने पूर्व शर्त के हो त, पूर्व शर्त यसका लागि के त भन्दा पूर्व शर्त, सेवाग्राही गुनासो व्यवस्थापन गर्नका लागि चाहिने बेसिक टुल्सहरू अर्थात् यसका लागि चाहिने पूर्व शर्तहरू, यसका लागि चाहिने जम्सन के हुन् त, आधार के हुन् त, हामी त्यो सम्बन्धी पनि छलफल गर्छौँ साथी हो। अनि हाम्रो देशमा गुनासो व्यवस्थापन के अरे सेवाग्राही गुनासो व्यवस्थापनमा देखा परेका समस्या के हुन् त, कस्ता समस्या देखा परेका छन् त, हाम्रो चाहिँ समस्या के छन् त, अर्थात् कमी कमजोरी के छन् त, कमी कमजोरी समस्या तथा कमी कमजोरी के छन् त, हाम्रो देशमा सेवाग्राही गुनासो व्यवस्थापन गर्नका दौरानमा के के समस्या देखा परेका छन्, कस्ता कस्ता खालका समस्या देखा परेका छन्, ती पनि हामी छलफल गर्छौँ साथी हो। त्यसपछि आएर हामीले ती समस्या समाधानका उपाय के हो त, समस्या के त, समाधानका उपाय, समस्या भइसकेपछि त समाधान त गर्नुपर्छ अल्टिमेटली, ती समाधानका उपाय पनि हामी बुझ्छौँ साथी हो। र त्यसपछि आएर सेवाग्राही गुनासो व्यवस्थापनका लागि राज्यले गरेका व्यवस्था, पक्कै पनि राज्यले त केही न केही व्यवस्था त गर्यो होला, विभिन्न खालका कानुनहरू, विभिन्न खालका संस्थाहरू, विभिन्न खालका कार्यक्रमहरू गरेको होला। र लास्टमा चाहिँ हामीले प्रश्न उत्तरतिर लाग्नेछौँ साथी हो। लास्टमा चाहिँ हामीले के त भन्दा प्रश्न उत्तरतिर लाग्नेछौँ, ताकि हेर्दाखेरि सानो छ साथी हो, हेर्दाखेरि सानो टपिक छ, सेवाग्राही गुनासो व्यवस्थापन भनेको छ अत्यन्त सानो छ, तर चाहिँ हेर्दाखेरि सानो भए तापनि हामीले यहाँभित्रबाट चाहिँ एउटा प्रश्न, दुईवटा, तिनवटा, चारवटा, यहाँभित्र त हाम्रो 10 11 छँदैछ भनेको 15 16 17 18 19 20 20 21वटा प्रश्नको आउन सक्छ, 20 21वटा प्रश्नको उत्तर दिन सक्छौँ आज हामीले सेवाग्राही गुनासो व्यवस्थापनबाट। साथी हो, आज हामीले छलफल गर्ने विषयवस्तु के रहेछन् त भन्दा सेवाग्राहीको परिचय वगैरे, सेवाग्राही गुनासो व्यवस्थापनको परिचय, अनि त्यसका विशेषता, अनि त्यसको विधि, उद्देश्य, नहुँदा आइपर्ने समस्याहरू, त्यसका पूर्वशर्तहरू, समस्या तथा कमी कमजोरीहरू, समस्या समाधानका उपायहरू, राज्यले गरेका व्यवस्थाहरू बारेमा आज हामी छलफल गर्छौँ। र तपाईँहरूलाई कस्ता कस्ता खालका क्वेसनहरू पनि आउँछन् त्यो पनि हामी छलफल गर्छौँ साथी हो। अब के हो त साथी हो, सेवाग्राही गुनासो व्यवस्थापन भनेको के हो त? सबभन्दा पहिले त गुनासो भनेको के हो त साथी हो? गुनासोको सिनोनिम के हो? सिनोनिम नजाने भने हामी लेख्नै सक्दैनौँ, त्यही भएर यसको सिनोनिम के हो त, अर्थात् यसको चाहिँ उस्तो उस्तै शब्द के हो त भन्दा यो गुनासो भनेको साथी हो असन्तुष्टि राख्ने काम हो, अर्थात् असन्तुष्टि पोख्ने काम हो। असन्तुष्टि राख्यो, असन्तुष्टि पोख्यो भने त्यो के हो त भन्दा गुनासो हो, अर्थात् उजुरी हो। यो के हो त भन्दा एक किसिमको उजुरी हो, एक किसिमको यो असन्तुष्टि हो, एक किसिमको यो के हो त भन्दा सिकायत हो।
असन्तुष्टि के अरे सेवाग्राही गुनासो व्यवस्थापन भनेको के भन्नु त हामीले गुनासो भनेको असन्तुष्टि राख्ने अर्थात् असन्तुष्टि पोख्ने काम हो। अर्थात् यो के त भन्दा उजुरी राख्ने अर्थात् असन्तुष्टि राख्ने अर्थात् सिकायत राख्ने काम नै के हो त भन्दा गुनासो। साथी हो, यो वास्तवमा त्यति गाह्रो छैन, टपिक्स अत्यन्त सजिलो टपिक्स हो। हामीले चाहिँ यो नबुझ्ने अर्थात् गाह्रो साह्रो भन्ने हुँदै होइन। के हो त भने किन गुनासो हुन्छ भने साथी हो, वास्तवमा सार्वजनिक निकायद्वारा प्रदान गरिने विभिन्न खालका सेवाहरू हुन्छन्। के हुन्छन् त? सार्वजनिक निकायद्वारा प्रदान गरिने विभिन्न किसिमका सेवाहरू हुन्छन् र ती सेवाहरू कसले पाउँछन् त भन्दा सेवाग्राहीले पाउने गर्छन्। ती विभिन्न किसिमका सेवाग्राहीहरूले चाहिँ सार्वजनिक सरोकार गर्ने निकायबाट, सार्वजनिक सेवा प्रदान गर्ने निकायबाट दिएका सेवाहरूमा उनीहरूको के हुन्छ त विभिन्न खालका असन्तुष्टिहरू पोख्ने कार्य नै के हो त गुनासो। के भन्यो त भन्दा साथी मैले सार्वजनिक निकायबाट सेवाग्राहीलाई विभिन्न किसिमका सेवाहरू प्रदान गर्ने गरिन्छ। ती सेवाप्रति उनीहरू असन्तुष्टि राख्ने गर्छन्, उनीहरू चाहिँ खुसी नहुने अवस्था हुन सक्छन्, उनीहरूले त्यसको बारेमा चाहिँ के त भन्दा सिकायत राख्ने काम गर्छन्। त्यो असन्तुष्टि पोख्ने काम नै के हो त भन्दा गुनासो हो। के त सार्वजनिक सरोकारवाला निकायबाट सेवाग्राहीलाई प्रदान गर्ने सेवामा असन्तुष्टि पोख्ने कार्य नै के हो त भन्दा गुनासो। अर्थात् के भन्यो त भन्दा मैले साथी हो, विभिन्न कारणले गर्दा विभिन्न किसिमका के त सेवाहरू, विभिन्न किसिमका सेवाहरू सेवा प्रदायकले सेवाग्राहीलाई दिएको हुन्छ र विभिन्न किसिमका सेवाहरूमा उनीहरूको पनि विभिन्न खालका के हुन्छन् त गुनासाहरू हुन्छन्, गुनासाहरू पैदा हुने गर्छन्। सेवाग्राहीद्वारा अनुकूलिन, सेवाग्राहीद्वारा अपेक्षा गरे अनुसार, सेवाग्राहीद्वारा चाहे अनुसार सेवा नपाएको खण्डमा उसले चाहिँ विभिन्न खालका उजुरीहरू, विभिन्न खालका असन्तुष्टिहरू, विभिन्न खालका सिकायतहरू नै के गर्ने गर्छ त पोख्ने गर्छ। यी उजुरीहरू, यी असन्तुष्टिहरू, यी सिकायतहरू राख्ने कार्य नै के हो त भने साथी हो गुनासो। भने गुनासो त्यो बुझिसकेपछि साथी हो, अब गुनासो बुझिसकेपछि गुनासो व्यवस्थापन भनेको के हो त भन्दा तिनै गुनासोहरूको सुनवाई गर्ने, तिनै गुनासोहरूलाई सुन्ने, तिनै गुनासोहरूलाई चाहिँ फुलफिलमेन्ट गर्ने, ती गुनासोहरू सुनेर चाहिँ त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ गुनासोहरू हटाउने काम नै के हो त भने साथी हो गुनासो व्यवस्थापन। अर्थात् सार्वजनिक सरोकारवाला निकायले सेवाग्राहीका के असन्तुष्टिहरूलाई, सेवाग्राहीका गुनासाहरूलाई, सेवाग्राहीका ती के त भन्दा ल्याएका असन्तुष्टिहरूलाई चाहिँ समाधान गर्ने काम, सुन्ने काम, सुनवाई गर्ने काम ती गुनासो व्यवस्थापनका नामले बुझ्छौँ। अर्थात् सार्वजनिक सेवा प्रवाह गर्दा विभिन्न खालका सेवा प्रदान गरिन्छन् र विभिन्न खालका सेवाग्राहीबाट गुनासाहरू पनि आउँछन्। ती गुनासाहरूलाई सुनवाई गर्ने, ती गुनासाहरूलाई पन्छ्याउने, ती गुनासाहरूलाई सेटलमेन्ट गर्ने, ती गुनासाहरूलाई चाहिँ सुन्ने, ती गुनासाहरूलाई सुनिसकेपछि सेवाग्राहीलाई सन्तुष्ट गर्ने काम, सन्तुष्ट पार्ने काम नै के हो त भन्दा साथी हो गुनासो व्यवस्थापन हो। अर्थात् सेवाग्राहीका विभिन्न किसिमका गुनासाहरूलाई सही ढङ्गले, सही तरिकाले सुनवाई गर्ने र उनीहरूका असन्तुष्टिहरूलाई हटाउने, उनीहरूका गुनासाहरूलाई हटाउने, उनीहरूका गुनासाहरूलाई सुन्ने, उनीहरूलाई भरपुर तरिकाले चाहिँ उनका आवश्यकता अनुसारको सेवा दिने कार्य नै के हो त भन्ने साथी हो गुनासो व्यवस्थापन। गुनासो व्यवस्थापन भनेको साथी हो कार्यालय व्यवस्थापन तथा कार्यालय सञ्चालनको एक प्रमुख आधार स्तम्भ हो। गुनासो व्यवस्थापन गर्न सक्यौँ भने त्यो सङ्गठन अगाडि बढ्न सक्छ साथी हो। हामीले गुनासो व्यवस्थापन गर्न सकेनौँ भने गुनासै गुनासो गुनासै गुनासो गुनासै गुनासोको चाङ हुन्छ र सङ्गठनमा द्वन्द्व हुन्छ र सङ्गठन नै के हुन सक्छ कोल्याप्स हुन सक्छ, कार्यालय नै के हुन सक्छ कोल्याप्स हुन सक्छ। त्यसैले यो के हो त भन्दा कार्यालय सञ्चालन तथा कार्यालय व्यवस्थापनको एक प्रमुख आधार स्तम्भ हो। अर्थात् यो सार्वजनिक प्रशासनको आधार स्तम्भ हो भन्न पनि हामीले सक्छौँ। सेवा प्रवाहको यो आधुनिक तथा नवीनतम अवधारणा पनि हो। सेवा प्रवाहको यो के हो त भन्दा गुनासो व्यवस्थापन भनेको सेवा प्रवाहको नवीनतम अवधारणा हो। गुनासो व्यवस्थापन भयो, सेवा प्रवाह राम्रो छ भन्ने बुझिन्छ। गुनासो व्यवस्थापनको मतलबै गरेन, गुनासो सुन्दै सुनेन भने सेवा प्रभावकारी छैन भन्ने कुरा बुझिन्छ। गुनासो व्यवस्थापन जति प्रभावकारी भयो साथी हो, सेवा त्यति नै व्यवस्थित हुन जान्छ, सेवाग्राही त्यति नै सन्तुष्ट हुन सक्छन्। त्यही कारणले गर्दा हामीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामीले गुनासो सुनवाई गर्नुपर्छ, गुनासोको व्यवस्थापन गर्नुपर्छ, गुनासोलाई सेटलमेन्ट गर्नुपर्छ। गुनासो व्यवस्थापन कार्य सेवाग्राहीका लागि मात्र नभइकन यो सेवा प्रदायकका लागि पनि फलिफाप हुने कुरा हो। भनेको मतलब के भने त भन्दा मैले लास्टमा चाहिँ सेवाग्राही गुनासो व्यवस्थापन सेवाग्राहीका लागि मात्र फाइदाजनक नभइकन यो सेवा प्रदायकका लागि पनि के हो त फाइदाजनक। किनकि सेवाग्राहीका गुनासो हामीले समाधान गर्दै गयौँ भने सङ्गठनप्रति सेवाग्राहीहरू सन्तुष्ट हुँदै जान्छन्, सङ्गठनको उत्पादकत्व बढ्दै जान्छ, ख्याति बढ्दै जान्छ। तर गुनासो हामीले व्यवस्थापन गर्न सकेनौँ भने सङ्गठनप्रति सेवाग्राहीको भावना के हुन्छ, नेगेटिभिटी नेगेटिभ बढ्छ र सङ्गठन नै धाराशायी हुन सक्छ। त्यसैले गुनासो सेवाग्राहीको गुनासो व्यवस्थापन भनेको सेवाग्राहीको हितका लागि मात्र नभइकन सङ्गठन तथा कार्यालयको हितका लागि पनि यो महत्त्वपूर्ण विषय हो भनेर साथी हामीले यसको परिचय दिन सक्छौँ। हामीले यसको के दिन सक्छौँ त परिचय। के को परिचय त? सेवाग्राही गुनासो व्यवस्थापन। बुझ्नुभयो होला भन्ने आशा राख्छौँ। भनेको अब हामीले चाहिँ अझै यो परिचय भने पनि के हो भने साथी हो, अझ त्यही के हो त यो परिचय भनेको पनि वास्तवमा विशेषता भनेको पनि परिचय नै हो। अर्थात् त्यसैलाई चिनाउने विषय हो। के हो त अब यसका विशेषता के लेख्नु त भन्दा यो सेवा प्रदायक र सेवाग्राही बिचको सम्बन्धित विषय हो।
पक्कै पनि सेवा प्रदायक र सेवाग्राही बीचको सम्बन्धित विषय हो, यो एउटा विशेषता हो। यो निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। हो त, गुनासा सधैँ आइरहेको छन्, सधैँ गइरहेको छन्, त्यही भएर यो के हो त भन्दा एक निरन्तर रूपमा चलिरहने के हो त प्रक्रिया हो। यसका विभिन्न खालका शैली, विभिन्न खालका तरिका, विभिन्न खालका विधि हुन्छन्। गुनासो व्यवस्थापन गर्ने विभिन्न खालका के हुन्छन्, तरिका हुन्छन्, शैली हुन्छन्, विधि हुन्छन्। र प्रत्यक्ष कार्यालय तथा सङ्गठनसँग सम्बन्धित विषय हो। यो के हो त भन्दा कार्यालयसँग सम्बन्धित विषय हो। अर्थात् यो एक व्यवस्थापकीय कार्य पनि हो, व्यवस्थापकीय कार्य हो नि। गुनासो व्यवस्थापनमा व्यवस्थापकले व्यवस्थापन गर्नु परेको परेन, त्यही भएर यो एक के हो त भन्दा एक व्यवस्थापकीय कार्य हो। यसले सेवा प्रवाहलाई जनमुखी, सेवा प्रवाहलाई गुणस्तरीय बनाउन मद्दत गर्छ। अझ के हो त भन्दा गुनासो व्यवस्थापन बिना सङ्गठनको परिकल्पना गर्न सकिँदैन। यो पनि यसको विशेषता, गुनासो व्यवस्थापन बिना सङ्गठनको परिकल्पना गर्न सकिँदैन, ताकि सङ्गठन कोल्याप्स हुन सक्छ। अर्थात् यो सङ्गठनमा नभई नहुने एक के हो त प्रमुख आधारस्तम्भ हो र यो जनहितका लागि प्रभावकारी हुन्छ र यसले सङ्गठन तथा सेवाग्राही दुवैको हित गर्दछ भनेर चाहिँ यसका हामी के लेख्न सक्छौँ भने साथी हो, यसका हामी भरपुर ढङ्गले चाहिँ विशेषता लेख्न सक्छौँ। विशेषता भनेको के रहेछ भने साथी हो, यसलाई चिनाउने के त विषयहरू। साथी हो, हामीले चाहिँ यसका विशेषता पनि लेखिसकेपछि अब चाहिँ गुनासो व्यवस्थापन गर्ने विधि पनि त छ नि साथी हो। के विधि, कुन विधि अवलम्बन गर्न सकिन्छ त? गुनासो व्यवस्थापन गर्ने विधि के हो त? के विधिबाट गुनासो व्यवस्थापन गर्न सकिन्छ? यसका वास्तवमा चाहिँ विधि भन्ने कुरा प्रत्यक्ष अप्रत्यक्ष विधि भनेर छुट्याउनु पनि सक्नुहुन्छ, तर केही नछुट्याउँदा पनि हुन्छ। सिधै यसको के हो त भन्दा यसलाई चाहिँ यसका विधि के हो त भन्दा गुनासो व्यवस्थापन गर्ने विधि के भनेर आयो भने साथी हो सिधै लेख्न सक्नुहुन्छ। प्रत्यक्ष भेटघाट तथा छलफल विधि। प्रत्यक्ष के त भन्दा भेटघाट तथा छलफल भनेको सेवाग्राहीसँग, गुनासो राख्ने मान्छेसँग भेटेर छलफल गरेर, अन्तर्क्रिया गरेर, वार्तालाप गरेर चाहिँ हामी गुनासो के गर्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ। त्यति मात्र होइन, भेट्नै पर्दैन, टेलिफोन वार्ताको माध्यमबाट। दोस्रोमा के लेख्न सक्छौँ भने हामी टेलिफोन वार्ताको माध्यमबाट पनि हामी के गर्न सक्छौँ, गुनासो व्यवस्थापन। तपाईँका केही गुनासा छन् सङ्गठनप्रति भने सङ्गठनको सम्बन्धित मान्छेलाई फोन गरेर, टेलिफोन गरेर यस्तो यस्तो छ नि के हो भन्दा उहाँले फोनबाट पनि के गुनासो व्यवस्थापन गर्न सक्ने अवस्था छ। त्यति मात्र होइन, स्रोत साधनको उचित व्यवस्थापन गरेर पनि हामी गुनासो व्यवस्थापन गर्न सक्छौँ। त्यो भनेको के हो भने साथी हो, स्रोत साधनको उचित व्यवस्थापन भनेको के भने स्रोत साधनको उचित व्यवस्थापन नहुँदा गुनासो आएको थियो भने अब उचित व्यवस्थापन गर्ने बित्तिकै गुनासो स्वतः के हुन्छ त आफै सेटलमेन्ट हुन्छ। त्यति मात्र होइन, कार्य जिम्मेवारीमा हेरफेर तथा फेरबदल गरेर पनि, कार्य जिम्मेवारी भनेको एकजनालाई गर्ने काम गर्दा गुनासो आएको थियो भने अब त्यो ठाउँमा अर्को व्यक्तिलाई जिम्मेवारी दिँदा गुनासो आफै हट्न सक्ने अवस्था हुन्छ। त्यही भएर कार्य जिम्मेवारीमा फेरबदल गर्ने पनि यो के हो त भन्दा अर्को बाटो। अर्को के हो त भन्दा सेवाग्राहीका भावनाहरू, जिज्ञासाहरूलाई समेटेर पनि हामी गुनासो व्यवस्थापन गर्छौँ। के त सेवाग्राहीका भावनाहरू, सेवाग्राहीका के त भन्दा चाहनाहरू, भावनाहरूलाई, जिज्ञासाहरूलाई के त समेटेर पनि हामी यसको समाधान गर्न सक्छौँ। त्यति मात्र होइन साथी, विभिन्न खालका हामी उजुरी पेटिका राखेर पनि, उजुरी पेटिका राखेर गुनासाहरू उजुरीमा थन्क्याएर उजुरी पेटिकाबाट सङ्कलन गरेर अध्ययन गरेर पनि हामी यसलाई गुनासोलाई के गर्न सक्छौँ त भने साथी हामी यसका लागि चाहिँ समाधान गर्न सक्छौँ। विभिन्न खालका प्रश्नोत्तर शैलीबाट पनि हामी गुनासो व्यवस्थापन गर्न सक्छौँ साथी हो। प्रश्नोत्तर भनेको त भन्दा सेवाग्राहीसँग विभिन्न खालका प्रश्न सोध्ने, तपाईँलाई सन्तोषी छ, तपाईँ खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, कमी कमजोरी केमा छ भनेर पनि हामीले सोधेर प्रत्यक्ष तरिकाले भेटेर प्रत्यक्ष रूपमा प्रश्नोत्तर गरेर पनि हामी के गर्न सक्छौँ भने साथी हो यसलाई यी गुनासोहरूलाई हामी हटाउन सक्छौँ। त्यति मात्र होइन साथी हो, गुणस्तरीय सेवा प्रवाह गरेर गुणस्तरीय सेवा दिने बित्तिकै गुनासो स्वतः आफै के हुन्छ त सेटलमेन्ट हुन्छ, आफै के हुन्छ त व्यवस्थापन हुन्छ, आफै के हुन्छ त हराएर जान्छ। त्यही भएर चाहिँ हामी गुणस्तरीय सेवा दिएर पनि गर्न सक्छौँ। त्यति मात्र होइन साथी हो, नागरिक बडापत्रलाई व्यवस्थित गरेर, नागरिक बडापत्र अनुसार सेवा दिएर नागरिक बडापत्रलाई व्यवस्थित गरेर पनि गुनासो के गर्छौँ हामी व्यवस्थापन गर्न सक्छौँ। त्यति मात्र होइन साथी हो, विभिन्न किसिमका चाहिँ हामीले कानुनी तथा संस्थागत प्रक्रियाहरू अवलम्बन गरेर विभिन्न खालका कानुन परिवर्तन, संस्था परिवर्तन, कार्य परिवर्तन गरेर पनि गुनासो के गर्न सक्छौँ हामी व्यवस्थापन गर्न सक्छौँ। त्यति मात्र होइन साथी हो, क्षतिपूर्तिको अवलम्बन गरेर यदि गुनासो नै छ, ठुलै गुनासो छ, अप्ठ्यारै गुनासो छ भने त्यो गुनासोको लागि हामी के दिन सक्छौँ भन्दा विभिन्न खालका के क्षतिपूर्तिहरू व्यवस्थापन गरेर विभिन्न खालका क्षतिपूर्तिहरू दिएर पनि हामी गर्न सक्छौँ साथी हो। यसका अलावा अन्य विधि, अन्य प्रक्रिया, अन्य तरिका, अन्य शैली अवलम्बन गरेर पनि हामी के गर्न सक्छौँ त गुनासोलाई व्यवस्थापन गर्न सक्छौँ साथी हो। गुनासो व्यवस्थापन गर्ने के रहेछन् त विभिन्न खालका विधि, विभिन्न खालका तरिका, विभिन्न खालका ध्येयहरू रहेछन् भन्ने कुरा हामीले बुझ्यौँ साथी हो। हामीले चाहिँ के बुझ्यौँ त भन्दा गुनासो व्यवस्थापन के, गुनासो व्यवस्थापनका विशेषता के, गुनासो व्यवस्थापन गर्ने विधिहरू के भन्ने कुरा हामीले बुझ्यौँ साथी हो।